माननीय क्याप्टेन लिम्बू भन्नुपर्ने स्थिति आयो अब। यो छलाङ भन्छ नि होइन, यो यात्रा।
परिभाषा।
अब यो त एउटा टाइटल मात्रै हो होइन, तर म पूर्ण हो होइन, एउटा पहिला सिपाही ब्याकग्राउन्ड आएको मान्छे म त्यही नै हो होइन।
हजुर हजुर।
तर त्यो एउटा टाइटल त त्यो क्षणिक समयको लागि रहन्छ, त्यो जान्छ। तर मेन कुरा चाहिँ आफ्नो ओरिजिनलनेस चाहिँ रहनु पर्यो, हजुर, आफ्नो धरातल रहनु पर्यो है।
अब सामाजिक हो, अब तपाईँ सामाजिक क्षेत्रमा त हामीले एकदम चिनिराखेकै मान्छे होइन, यो राजनीतिमा पाइला चाल्नुभयो, छोटो समयमा माननीय पनि बन्न सफल हुनुभयो क्या। यो
यो म
कमै कमै मात्र
यो अलिकति यो
यसलाई के भन्छु भने नि,
लाहुरेहरू आउँछ।
के भन्ने छलाङ भन्थ्यो होइन राजनीतिमा, अथवा चमत्कारिक छलाङ भनौँ तपाईँको।
यसलाई चाहिँ मैले चाहिँ कसरी आफूलाई यसलाई व्याख्या गर्छु भने यो लेखान्त भन्छु म यसलाई है।
हजुर
यो लेखान्तमा मान्छेले लेखेको कुरा चाहिँ मेटिँदैन अरे क्या। अब म एउटा कलाकारिता ब्याकग्राउन्ड अथवा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, राजनीति त टच त हुँदो रहेछ जेमा पनि होइन, तर यसरी मैले अब यो अवस्थामा आउँछु भने चाहिँ मैले सोचेको थिइनँ, अनेस्टली सोचेको थिइनँ।
हजुर।
तर पनि एउटा समय र परिवेशले मलाई यहाँ ल्यायो भनेपछि अब मेरो चाहिँ के आयो भने त्यो कुरालाई मैले निभाउनुपर्छ। कसरी निभाउनुपर्छ त्यो कुरा चाहिँ मैले गर्नुपर्छ।
तपाईँ कति सालमा लाउरे लाग्नु भएको थियो उहाँ?
म 1980 सालको भर्ती हो हजुर, भनेपछि लगभग अहिले अब 30 वर्ष नागिसक्यो हजुर।
80 सालमा। त्यो लाउरे लाग्दाखेरिको त्यो सपनाहरू चाहिँ के थियो? अहिले यो उपलब्धि प्राप्त गर्नुभएको छ, त्यतिखेर यसरी कुनै दिन होइन राजनीतिमा पनि जाउँला, त्यस पछाडि माननीय हुँला, संसद भवन छिरौँला भन्ने त्यो कुनै कल्पना थियो तपाईँलाई त्यतिखेर?
नै थिएन हजुर मेरो त्यतिखेर त सपना के भने सुरुमा चाहिँ अब भर्ती लाग्ने सपना हुन्थ्यो होइन, भर्ती कसरी लागेर जाने होइन।
त्यो त्यतिखेरको सपना चाहिँ के थियो? हजुर
उहाँ पुगेपछि आफ्नो अब परिवारलाई कसरी अलिकति के राम्रो तरिकाले सेटल गर्नु सकिन्छ भन्ने त्यही नै थियो। तर मेरो त्यो बेला पनि सोचाइ चाहिँ के थियो भने मेरो बुवाबाट मैले पाएको कुरा चाहिँ, मेरो बुवा पनि अब इन्डियन आर्मीको सुबेदार हुनुहुन्थ्यो होइन। अनि उहाँले त्यतिखेर नै समाजको काम चाहिँ धेरै गर्नुहुन्थ्यो क्या, स्कुल इस्टाब्लिसमेन्टदेखि लिएर यो विभिन्न खानेपानी योजनाको कुराहरू उहाँ पनि त्यतिखेर बुवाले पनि नेपाल सरकारबाट एवार्ड नै पाउनु भएको थियो। अनि त्यो कुराले चाहिँ मलाई इन्फ्लुएन्स गरेको थियो कि मैले पनि यो कुरा चाहिँ राम्रो रहेछ गर्नुपर्छ भनेको चाहिँ मलाई लागेको थियो। र म रिटायर 2008मा भएँ, त्यहाँबाट म नेपाल के अरे बेलायतमा नबसेर स्ट्रेट म यहाँ आएको। मै मात्रै एउटा यस्तो खालको यङ अफिसर थियो जो चाहिँ अब सबै बेलायततिर जाँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ म फर्केर नेपाल।
हजुर। हो,
अनि गर्दाखेरि अब त्यो किन आयो भन्दाखेरि चाहिँ त्यही सामाजिक सेवा गरौँ, केही पे ब्याक भन्छ नि, देशलाई पनि केही दिउँ भन्ने हिसाबले चाहिँ म आएँ।
केही दिउँ
अब फेरि त्यो आएर काम गर्दा गर्दै अब आज यहाँसम्म आइपुगेँ।
यहाँसम्म। अब तपाईँलाई हुन त क्लस्टर चाहिँ आदिवासी जनजातिबाट छ होइन, तर तपाईँ गोर्खा समुदायको प्रतिनिधित्व भनिसक्नु भएको छ अध्यक्षज्यूले। तपाईँको संसदमा भूमिका कस्तो रहन्छ अब?
अब अहिले चाहिँ यस्तो छ, यसलाई प्रायोरिटाइज गर्नुपर्छ मैले होइन। अब हुन त त्यो लामो समयमा सबै कुरालाई सबै इस्युहरूलाई मैले बोल्नु के पाउँछु पाउँदिनँ होइन। तर अब अहिले गोर्खाली हाम्रो समुदायको कुरा आउँदाखेरि चाहिँ अब अहिले हट टपिक भनेको हाम्रो ब्रिटिस आर्मीको एउटा टपिक चलिरहेछ, जुन चाहिँ एउटा सर्वोच्च अदालतले दिएको एउटा उहाँहरूले आदेश दिनुभएको छ, त्यो विषयमा चलिरहेछ। यो आउने एक दुई दिन पछाडि त्यसको निर्णय पनि होला होइन। त्यो इस्युहरू अब कतिको सम्बोधन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मैले फेरि भएन भने फेरि अब के अरे संसदमा उठाउनु पर्ने हुन्छ कि होइन। अब ब्रिटिस आर्मीपट्टिको त्यो कुरा छ, तर अब इन्डियन आर्मी र के अरे सिङ्गापुर पुलिसको चाहिँ के कुरा छ त भनेर चाहिँ मैले सल्लाह सुझाव लिनु बाँकी छ। फेरि उहाँहरूको पनि आफ्नो इस्यु होला होइन। मेबी अब इन्डियन आर्मीको मैले अहिले देख्दाखेरि चाहिँ के छ भने त्यो भर्तीको विषयमा होला, अहिले भर्ती स्थगित भइरहेछ, त्यसलाई खोल्ने कि के गर्ने कुराहरू होला। यस्तो इस्युहरूमा चाहिँ मैले उहाँहरूसँग सम्बन्धित व्यक्तिसँग गएर बुझेर उहाँहरूको के अरे चाहना के छ, अब चाहना एकजनाको मात्रै होइन, समग्रमा के कुरा छ, अब त्यो कुरा कतिको पोसिबिलिटी छ छैन, यसलाई इन्टरनेसनल रूपमा के अरे सल्लाह सुझाव लिनुपर्ने होला आदि आदि कुरा चाहिँ मैले हजुर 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 कुटनैतिक कुरा त्यो कुराहरू चाहिँ मैले अब फाइन्ड आउट गर्नुपर्छ पहिला।
कूटनैतिक कुराहरू होला होइन।
त्यस्तै रूपले चाहिँ म अब सिङ्गापुर पुलिसको पनि उहाँहरूको आफ्नै कथा व्यथाहरू छ, त्यो मैले बुझ्नुपर्छ। अनि एकदम गृह कार्य गरेर मैले संसदमा बोल्नुपर्छ।
यो हाम्रो समानुपातिक बन्द सूचीमै रहनुभएका जीवन विष्ट, उहाँले नाम फिर्ता लिँदाखेरि पनि म चाहिँ अब गोर्खा समुदायको लागि प्रतिनिधित्व हुने गरी पूर्ण साहबलाई नै बनाउन अनुरोध गर्दछु भनेर उहाँले पनि लेख्नु भएको थियो, नाम फिर्ता लिएको छु भन्नुभएको थियो। यो विवाद हो अथवा तपाईँहरू बिचमा अन्डरस्ट्यान्डिङ भएर हो उहाँले?
म चाहिँ के भन्छु भने हाम्रो जीवनजीलाई चाहिँ मेरो एकदम कोटी कोटी नमन छ अरे।
हजुर
उहाँको यो एउटा महानता हो यो हरेक एकदम उहाँले कुन रूपमा बुझ्नुभयो है, कसरी बुझ्नुभयो, तर यो चाहिँ एकदम यो उहाँको महान त्याग हो। तर मेरो पनि मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा चाहिँ उहाँ नै मभन्दा अघिल्लो उसमा जानुपर्ने जस्तो मैले चाहिँ देख्थेँ होइन।
तर पनि अब यो समानुपातिक भनेको त सबैलाई जोडेर आफ्नो आफ्नो कुन प्रायोरिटी भने अध्यक्षज्यूले त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर होइन, कसो गर्दा ठिक होला भनेर चाहिँ यो त एकदम डिस्कसन गरेर नै त्यो भएको। अनि उहाँसँग चाहिँ मेरो एकदम सौहार्दपूर्ण कुराकानी भएर होइन, उहाँले मलाई भन्नुभयो, मैले उहाँलाई भने, त्यो हिसाबले भएको।
हजुर। ए, कुनै केही लिने दिने टाइपको केही त्यस्तो?
ओहो, हामी आर्मीको मान्छे नै हो है फेरि एक नम्बर कुरो।
हजुर।
अर्को कुरा चाहिँ हाम्रो अध्यक्षज्यूको मेन कुरा त के छ त्यो अब हामीले सबैले बुझेको छौँ होइन। त्यो कुरा त त्यो सपना पनि नसोचेको कुरा हो, लेनदेनको कुराहरू चाहिँ त्यस्तो, त्यो चाहिँ नसोचौँ, त्यो आउट अफ हाम्रो त्यो के भन्छ नि, के भन्छ सब्जेक्ट, आउट अफ सब्जेक्ट हो त्यो चाहिँ।
हजुर हजुर। परको कुरा। हजुर। हुन्छ, हस् लु, हजुरलाई धेरै धेरै धन्यवाद र बधाई पनि, शुभकामना पनि।
हवस्, thank you, धन्यवाद।